नमस्कार साथीहरू, welcome to easy technology. साथीहरू, आजको यो भिडियोमा तपाईलाई सिकाउँछु कि तपाईले आफ्नो मोबाइलमै सजिलो तरिकाले एनपिएल कसरी हेर्न सक्नुहुन्छ। तपाईले जस्तै हुन्छ अब टिभीमा हुन्छ, तपाईको अदर प्लेटफर्ममा के हुन्छ हेरिरहेको लगभग देख्नुहुन्छ। 100-150 रुपियाँ खर्च गरेर तपाईले के हुन्छ आफ्नो मोबाइलमा के हुन्छ मजाले के हुन्छ एनपिएल पुरै अनलिमिटेड हेर्न सक्नुहुन्छ आनन्दले, केही प्रब्लम छैन। जस्तै अब किनकि अरू यताउति वेबसाइटबाट तपाईले कुनै एप्लिकेसन डाउनलोड गर्नुहुन्छ जुन अनभेरिफाइड हुन्छन्, जसबाट तपाईको मोबाइलमा के हुन्छ भने ह्याक हुने डर हुन्छ, भाइरसहरू तपाईको छिर्छन्, तपाईको मोबाइललाई के हुन्छ हल्का थोरै तपाईको डाटा क्रस हुने डर हुन्छ। सो तपाईले अफिसियल रूपमा गएर के हुन्छ मजाले हेर्न सक्नुहुन्छ। जस्तै कि म तपाईलाई आफ्नो मोबाइलको स्क्रिन देखाइरहेको छु, हेर्न सक्नुहुन्छ साइडमा। यसमा तपाईले सबभन्दा पहिला के गर्नुहोस् भने भेरिफाइड एउटा एप्लिकेसन डाउनलोड गर्नुहोस्, जहाँबाट तपाईले के हुन्छ एनपिएल मजाले के हुन्छ हेर्न मिलोस्। सबभन्दा फर्स्टमा के गर्नुहोस् भने जानुहोस् प्ले स्टोरमा, यहाँदेखि गएर सर्चमा जानुहोस्। सर्चमा गएर सर्च गर्नु तपाईले डिस होम, ठिक छ, डिस होम लेख्नुहोस्। अनि जुन माथिको सबभन्दा टपको छ नि डिस होम गो भन्ने, त्यही एप्लिकेसन तपाईँले डाउनलोड गर्ने हो। यसमा त छ डिस होम भन्ने छ, डिस होम तपाईँले डाउनलोड गर्न पर्दैन, किनकि तपाईँले हामीले डिस इन्टरनेट जोड्ने होइन कि घरमा ल्याएर डिस त जोड्ने होइन घरमा, हामीले मोबाइलमा हेर्ने हो। त्यसको लागि कुन चुज गर्नुपर्छ हामीले डिस होम गो भन्ने जुन माथिको छ है, यसमा जानुहोस्। अनि यहाँ तपाईँको अनइन्स्टल र ओपन भन्ने देखायो, किनकि मैले आफ्नो मोबाइलमा पहिलेदेखि के हुन्छ यहाँ इन्स्टल गरेर राखेको छु। तपाईँले के हुन्छ यहाँदेखि इन्स्टल गर्नु होला आफ्नो मोबाइलमा, मजाले सक्नुहुन्छ, त्यस्तो गाह्रो त होइन। इन्स्टलमा टच गर्नुहोस्, इन्स्टल भइहाल्छ। यसलाई यहाँदेखि म ओपन गरिदिन्छु, हेर्न सक्नुहुन्छ ओपन भइरहेछ। ओके, अब यसमा सबभन्दा फर्स्टमा है साथीहरू हामीले के हेर्ने हो, मुभी हेर्ने हो, सिरिज हेर्ने हो, लाइभ टिभी हेर्ने हो, के के हेर्ने हो। जस्तै कि हेर्न सक्नुहुन्छ माथि तपाईँको छ मुभी भन्ने देखायो। मुभीमा कुन कुन मुभी तपाईँले हेर्न चाहनुहुन्छ सबै यहाँ मुभी देखाइरहेछन् यसमा है टोटली, ठिक छ। यो सब के हुन्छ जस्ट के हुन्छ हामीले मजाले के हुन्छ हेर्न सकिन्छ। नेपाली मुभी छ, त्यसपछि अब इङ्ग्लिस मुभी पनि दिएको छ यहाँ हलिउडको, ठिक छ। अर्को नेक्स्ट मुभी पछि छ सिरिज भन्ने, तपाईँले कुनै सिरिज हेर्न चाहनुहुन्छ भने यहाँ सिरिज पनि छन् यहाँदेखि, ठिक छ। हलिउड सिरिज छ, बलिउड पनि छ यसैमा सबै लगभग। यहाँबाट पनि के सेलेक्ट गर्न सक्नु, जस्तै कि यहाँदेखि पाकिस्तानी ड्रामा छ, त्यसपछि अब टर्किस ड्रामा छ, यहाँदेखि रसियन सिरिजहरू छन् यसमा, स्पेनिस छ, त्यसपछि तपाईँको छ नेपाली सोजहरू पनि छ यहाँ। जस्तै अब हेर्न सक्नुहुन्छ यहाँ रमाइलो भन्ने छ, यो पनि यहाँ हेर्न मिल्छ मजाले सबै। ओके, सो जति पनि सिरियल छन् तपाईँले के हुन्छ मजाले यहाँबाट हेर्न सक्नुहुन्छ। अब हामीले हेर्ने भनेको के हुन्छ एनपिएलको लागि भनेको है तपाईँलाई होइन, खालि एनपिएल मात्र नै मैले तपाईँलाई अरूलाई पनि बताइदिन खोजेको कि तपाईँले यो कुरा यहाँ हेर्न सक्नुहुन्छ मजाले। ओके, अब हेर्न सक्नुहुन्छ हामीले एनपिएल हेर्ने हो। एनपिएलको जुन छ एनपिएल म्याच भनेको 2025को जुन छ रिप्ले तपाईँको यहाँ दिएको छ, हाइलाइट्स पनि दिएको छन्, स्पोर्ट्स हाइलाइट्स पनि दिएको छ यहाँ, सबैले के मजाले के हुन्छ हेर्न सक्नुहुन्छ। जस्तै यहाँदेखि कुनै एउटामा टच गर्छु मैले यसरी है, ठिक छ। अहिले लाइभ त चलिरहेको छैन, लाइभ चलेमा तपाईँको लाइभ चाहिँ देखाउँछ है। जस्ट यहाँदेखि म टच गरेँ, अब यहाँ भन्छ लगइन टु वाच भनेको छ है। तपाईँले यसमा हेर्नको लागि के हुन्छ लगइन गर्न जरुरी छ आफ्नो मोबाइलबाट है। ओके, लगइनमा एकचोटि म टच गरिदिन्छु। अब यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, कम्पलसरी तपाईँलाई जरुरी छ यसमा। या तपाईँले के हुन्छ भनेदेखि अर कनेक्ट विथ तपाईँको फेसबुक, जिमेल एकाउन्ट, त्यहाँबाट पनि तपाईँले के हुन्छ मजाले के हुन्छ लगइन गर्न सक्नुहुन्छ। ओके, सो मैले आफ्नो जिमेल राख्दिनँ, यहाँ मैले आफ्नो नम्बर राखेर गर्छु। जस्ट यहाँ मैले आफ्नो फोन नम्बर राखिदिन्छु पहिला। ओके, यहाँदेखि फोन नम्बर राखेँ, तपाईँले पनि आफ्नो नम्बर राखेर लगइन गर्न सक्नुहुन्छ मजाले है। ओके, यहाँ छ I am not रोबोटमा तपाईँले टिक लगाउनु होला, अनि यहाँदेखि कन्टिन्यूमा एकचोटि टच गरिदिनुहोस् है। अब एउटा ओटिपी आउँछ तपाईँलाई, ओटिपी तपाईँले राख्न जरुरी छ यहाँ। अब यहाँ ओटिपी आयो मलाई, यो ओटिपी मैले के हुन्छ यहाँ राखिदिन्छु। ओके, हेरौँ पेस्ट हुन्छ कि। ओके, पेस्ट भयो। त्यसपछि यहाँ एन्टर युजर नेम भनेको छ है, आफ्नो युजर नेम राखिदिनुहोस् यहाँदेखि। जस्तै कि मैले राखिदिन्छु यहाँदेखि राहुल शर्मा 52 राखिदिन्छु, सिम्पली मैले यत्तिकै राखिदिन्छु। पासवर्ड पनि भनेको छ, पासवर्ड राख्नुपर्छ तपाईँले, यहाँ पासवर्ड राख्न जरुरी छ, तपाईँले पासवर्ड राख्नु होला कम्पलसरी। तपाईँको आफ्नो जुन छ युजर नेम सेक्योर हुन पऱ्यो है, ठिक छ। I am not a रोबोटमा टिक लगाएर यहाँदेखि म सेभ गरिदिन्छु। ओके, सेभ भयो। अब तपाईँले यसले मजाले के हुन्छ हेर्न सक्नुहुन्छ। यहाँदेखि म वाच नमगाएँ। अब यहाँदेखि छ एक महिनाको तपाईँ कति भनेको छ यहाँ 300 रुपियाँ भनेको छ है। तपाईँले 300 रुपियाँ तिरेर के हुन्छ मजाले पुरै लाइफ टाइम होइन, अल म्याचेस भयो, अल एक्सेस छ, वाइब्स लाइभ अन टिभी हुन्छ, वेब सिरिज हुन्छ, एक डिभाइस सपोर्टेड हुन्छ, तपाईँको फुल एचडी स्ट्रिम तपाईँले हेर्न सक्नुहुन्छ मजाले। यहाँदेखि चुज अ प्लानमा गएँ म सिम्पल यहाँदेखि। अब तपाईँले कहाँबाट पैसा पेमेन्ट गर्न चाहनुहुन्छ आफ्नो मोबाइलबाट है, ठिक छ। जस्तै यहाँबाट एप्लाई कुपन कोड भनेको छ, कुनै कोड छ भने तपाईँले कुपन कोड राखेर पनि के हुन्छ यहाँदेखि गर्न सक्नुहुन्छ। नभए यहाँदेखि तपाईँले सिलेक्ट अ पेमेन्ट मेथड, जस्तै ई सेवाबाट पेमेन्ट गर्ने हो, तपाईँले खल्तीबाट पेमेन्ट गर्ने हो, या तपाईँले के हुन्छ भिसा भने तपाईँको डेबिट एन्ड क्रेडिट कुनै एटिएम कार्डदेखि तपाईँले के हुन्छ पेमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू मोबाइल ब्याङ्किङ तपाईँको जुन आजभोलिको टाइममा जुनसुकै ठाउँमा पेमेन्ट गर्न मिल्ने भनेको ई सेवा सबभन्दा बेटर छ है साथीहरू। यहाँदेखि म ई सेवामा टच गरिदिन्छु, यहाँदेखि हुन्छ सब्सक्राइब नाउमा एकचोटि म गएँ। अब यहाँ ई सेवामा तपाईँले आफ्नो आइडी र पासवर्ड राखेर के हुन्छ यहाँदेखि डाइरेक्ट पेमेन्ट गर्नु होला, किनकि मैले साथीहरू पहिलेदेखि लिएको छु, यहाँ मेरो अर्को मोबाइलमा छ सब्सक्रिप्सन, त्यही भएर मैले म एउटा किनेन। जस्ट तपाईँले तरिका मात्रै सिकाइदिन खोजेको। तपाईँले आफ्नो ई सेवा आइडी राख्नुहोस् माथि, अनि यहाँ तपाईँले आफ्नो ई सेवाको पासवर्ड राखेर के हुन्छ लगइनमा गएर सिधै गएर के हुन्छ पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै कि अरू वेबसाइटमा हामीले के हुन्छ पेमेन्ट गर्छौँ ई सेवाबाट। सिम्पल छ साथीहरू। अब मेरो अलरेडी यहाँ सब्सक्रिप्सन छ है, त्यही भएर मैले यहाँ पर्चेज गर्न दुई दुईवटा मोबाइलमा राखेर के फाइदा हुन्छ, किनकि मैले एउटा मोबाइलमा मात्रै के हुन्छ हेर्ने गर्छु। सो यसरी गरेर तपाईँले के हुन्छ भने प्लान चुज गर्न सक्नुहुन्छ र यसरी तपाईँले के हुन्छ पुरै एक महिनासम्म मजाले के हुन्छ एनपिएल फ्रीमा हेर्न सक्नुहुन्छ साथीहरू। यसमा तपाईँले कुनै पनि 300 रुपियाँ तपाईँको यत्तिकै पनि रिचार्ज गरेर पनि जान्छ साथीहरू है। त्यही भएर 300 त नास्ता खाएर पनि जान्छ, भर्खरै गएर साथीहरूसँग बस्यो भने 300ले पुग्दैन नास्ता खान। तपाईँले 300को सब्सक्रिप्सन किन्नुहुन्छ भने महिनाभरि मजाले पुरै हेर्नुहोस् है। ओके, सो तपाईँलाई भिडियो कस्तो लाग्यो साथीहरू कमेन्टमा आएर भन्नुहोला। एन्ड तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस्। सपोर्ट गर्नको लागि तपाईँको एउटा सब्सक्रिप्सन नै के हुन्छ मेरो लागि धेरै नै के हुन्छ ठुलो भ्यालुएबल छ। आजको भिडियो साथीहरू यति नै हो। नेक्स्ट भिडियोमा भेट्छु नयाँ कन्टेन्टको साथमा, तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।